여러분 안녕। आज म तपाईहरुलाई 2026 को जनवरी 10 मा 사전평가को 구술시험मा के कस्ता प्रश्नहरु सोधेका थिए त्यसको बारेमा केही विश्लेषण गर्दैछु मेरो आफ्नो शैलीमा। यहाँनिर प्रश्न नम्बर 1 मा चाहिँ के सोधियो त भन्दा 한국에서는 쓰레기를 어떻게 버립니까? कसरी फ्यालिन्छ फोहोर मैला र 한국의 쓰레기 배출 방법 अर्थात् फोहोर फ्याल्ने तरिकाहरूको बारेमा 말해보세요 भनेर भनेको छ। ठिक छ, यसको उत्तर हेर्नुहोस् है। 네, 한국에서는 쓰레기를 반드시 종량제 봉투에 담아서 버려야 합니다। यहाँनिर यसको उच्चारण चाहिँ छोङर्याङ नगर्ने, छोङन्याङजे गर्ने। अब यो छोङन्याङजे 봉투 भनेको प्लास्टिक हो, जुन चाहिँ फोहोर फाल्ने प्लास्टिक हो, जुन चाहिँ सिछङ खुछङहरूले चाहिँ नि बनाएको हुन्छ। कस्तो फोहोर कस्तो कलरको प्लास्टिकमा फ्याल्ने हो त्यो फरक हुन्छ र विभिन्न मार्टहरूमा चाहिँ नि यो फोहोर फ्याल्नैको लागि भनेर किन्न पाइन्छ। यसमा हालेर फाल्नुपर्छ। 그리고 음식물, यसको पनि उच्चारण 음식물 गर्ने, ङ गर्ने उच्चारण। 음식물 쓰레기와 재활용품은 따로 분리해서 버려야 합니다। यहाँनिर पनि उच्चारण चाहिँ फुन्री गर्ने होइन, फुल्ली गर्नुपर्दछ। तपाईहरुले उच्चारणको नियम अनुसार चाहिँ हाम्रो कसरी उच्चारण गर्ने भन्ने नियम चाहिँ हजुरहरूले यो भिडियो हेर्न पनि सक्नुहुन्छ अथवा हजुरहरूले चाहिँ हाम्रो बृहत कोरियन व्याकरण तपाईहरुले कुपाङमा विवेक तामाङ भनेर सर्च गर्नुहोस्, त्यहाँनिर यो किताब आउँछ, यो किताबलाई किन्नुहोस्। त्यसको पेज नम्बर 177 फेक छिलसिप छिलचोक अर्थात् 177 पेज नम्बरमा तपाईहरुले उच्चारणको नियम पाउन सक्नुहुनेछ। 분리해서 버려야 합니다। अर्थात् यहाँनिर खानेकुराको फोहोर मैला र छे वार्योङ भनेको चाहिँ रिसाइकल पुनर्प्रयोग गर्न मिल्ने, किन भन्दा वार्योङ भनेको प्रयोग हो, छे भनेको थासी, री हो कि एगेन हो भनेपछि रिसाइकल गर्न मिल्ने फुम भनेको छेफुममा भएको फुम अर्थात् सामग्री है। भनेपछि तपाईको रियुजेबल, रिसाइकलेबल, रिसाइकल गर्न मिल्ने, पुनर्प्रयोग गर्न मिल्ने फोहोरहरू चाहिँ छुट्टै, तारो भनेको छुट्टै सेपरेटली वर्गीकरण गरेर फ्याल्नु पर्दछ। केसँग त भन्दाखेरि खाद्य सामग्रीको अथवा खाद्य पदार्थको फोहोरसँग। 마지막으로 अन्तत सोफा 같은 대형 쓰레기는 sofa जस्ता ठुल्ठुला, 대형 भनेको ठुलो साइज, सोह्यङ भनेको सानो साइज र छुङह्यङ भनेको चाहिँ तपाईको मध्यम अथवा माध्यमिक मिडियम साइज भनेर बुझ्न सक्नुहुन्छ। त्यस्तोलाई चाहिँ स्टिकरल 구매해서 स्टिकर खरिद गरेर 붙여야 합니다। यहाँनिर पनि उच्चारण चाहिँ फुत्थया हुँदैन, फुच्छया छ गर्नुपर्छ यसको उच्चारण है। त्यसपछि यहाँनिर मेन शब्द भनेको 종량제 봉투 बिर्सनै हुँदैन। त्यसपछि हजुरहरूले स्टिकर हैन ठुला ठुलालाई चाहिँ स्टिकरहरू टाँसेर मात्रै फ्याल्नु पर्दछ। यति भन्नुभयो भने हजुरहरूलाई बेस्ट भइ पनि हाल्यो। त्यसपछि खुरम, त्यसो भए फोनिने खोयाङ भनेको तिम्रो स्वयंको जोसँग बोल्दैछ नि नेपाली हो नि त तपाईको खोयाङ वा 한국의 쓰레기 버리는 방법을 비교해서 तुलना गरेर भन्नुहोस् रे। अब यसमा चाहिँ हजुरले 한국은 종량제 봉투를 사용해야 해서 엄격하고, यसको पनि उच्चारण ग्यक हुँदैन, क्य हुन्छ, 엄격하고, 엄격하고 अझ खागो गर्नुपर्छ। 엄격하다 भनेको चाहिँ स्ट्रिक्ट हुनु, टाइट हुनु, एकदमै कडा, नियमहरू कडा हुनु हैन। 엄격하도 체계적입니다। 체계적 भनेको एकदम सिस्टमेटिक छ, व्यवस्थित छ भन्न खोजेको। कोरियामा 종량제 봉투 प्रयोग गर्नुपर्ने भएकोले त्यो फोहोर फ्याल्ने प्लास्टिक छुट्टै हुन्छ, त्यसलाई प्रयोग गर्नुपर्ने भएकोले नियम कडा र सिस्टमेटिक व्यवस्थित छ। 반면에, 반면 भनेको चाहिँ त्यसको अर्को उल्टो पक्ष भन्न खोजेको। यो चाहिँ विपरीत कुरा गर्दाखेरि यहाँ मैले राम्रो कुरा गर्छु, यहाँनिर नराम्रो कुरा अब गर्दैछु भने त्यसोमा चाहिँ 반면 भन्ने शब्दको प्रयोग गर्न सकिन्छ। 반면에 खासमा यो 반 भनेको फान्दे उल्टो, म्यन भनेको पाटो अथवा साइड, जस्तै आपम्यन अगाडिको पाटो, थुइम्यन पछाडिको पाटो भनिन्छ नि। 반면 भनेको त्यसको उल्टो पाटोमा 제 고향 नेपाल에서는 मेरो गाउँ नेपालमा चाहिँ 정해진 봉투 없이 हैन, 정해진 तय गरेको, उनीहरूले निश्चित गरिएको 봉투 बिनै 지정된 장소에 उनीहरूले तोकिएको ठाउँमा 자유롭게, 자유롭다 भनेको एकदम फ्रिली स्वतन्त्र रूपमा 버리는 편입니다। अलिकति स्वतन्त्र रूपमै फ्यालिन्छ, कोरियामा जस्तो टाइट छैन भन्ने जस्तो कुरो मैले गरेको छु। यही उत्तर हुनुपर्छ भन्ने छैन है। अर्को प्रश्न, 한국의 대중문화에는 어떤 것이 있는지 के भन्छ 어떤 것이 있습니까? अथवा 아는 대로 तपाईँले थाहा भए जतिको थाहा भए अनुसारले 설명해 보세요। अब यो 대중문화, 문화 भनेको संस्कृति भइहाल्यो। यो 대중 भनेको लोकप्रिय संस्कृति, लोकहरू सम्पूर्ण मान्छेहरूले पब्लिकले मन पराएको संस्कृतिलाई लोक संस्कृति, लोकहरूले रुचाइएको लोकप्रिय संस्कृतिलाई 대중문화 भनिन्छ।
कोरियाको थेजुङ मुनुवामा सबैभन्दा तपाईँले बिर्सनै नहुने शब्द भनेको हाल्यु हो। उच्चारण हाल्यु हुन्छ, हान्र्यु हुँदैन। हाल्यु, हाल्यु भनेको तपाईँलाई थाहा छ, कोरियन लहर, जुन चाहिँ कोरियाको विभिन्न संस्कृतिहरू विश्वव्यापी रूपमा फैलियो नि, त्यसलाई नै हाल्यु, कोरियन वेभ भनेर भनिन्छ अङ्ग्रेजी भाषामा। त्यसैको जिकिर मैले यहाँनिर गरेको छु। 한국의 대표적인 대중문화는 한류입니다। कोरियाको 대표적인 भनेको रिप्रेजेन्टेटिभ, नेपाली भाषामा त प्रतिनिधित्व गर्ने लोकप्रिय संस्कृतिमा हाल्यु छ। 전세계적으로, 세계 भनेको विश्व, 전 भनेको 전체मा भएको छन आएको। What is 전체? ओभरअल, पुरा पुरा विश्वमै, विश्वव्यापी रूपमै 인기가 많은 BTS भनेको छ। यसलाई बिटी ट नगर्ने कि टपरी ट त कोरियन भाषामा छैन नि, थी गर्ने कि थी, BTS। BTS त तपाईँहरूलाई थाहा छँदैछ है। BTS 같은 K-팝과 오징어 게임 같은 드라마가 있습니다। है, पुरै विश्वमा प्रख्यात भएका BTS जस्ता कोरियन पपका ब्यान्डहरू, जुन चाहिँ 방탄소년단, यदि कोरियनमा भन्न जान्नुहुन्छ भने त्यो भन्नुहोस्, भन्न जान्नु भएन भने BTS भन्दा पनि कोरियन टिचरले मजाले बुझ्छ है। त्यो र ओजिङ्ग गेम, स्क्विड गेम त्यस्ता छन्। 요즘은 한국 음식도 아주 인기가 많습니다। आजकल कोरियन खानेकुराहरू पनि एकदमै लोकप्रियता धेरै छ भनेको। अब BTSलाई नचिन्ने त तपाईँहरू कोही पनि हुनुहुन्न होला मेरो विचारमा, होइन? यी 7जना केटाहरूको ग्रुप हो र ओजिङ्ग गेम, स्क्विड गेम नहेर्नु भएको त खासै कोही पनि हुनुहुन्न होला। मैले यही कुरोको जिकिर गरेको। त्यसपछि 그럼 본인의 고향 नेपालमा कस्तो छ थेजुङमुनमा? मैले हेरी नेपालको थेजुङमुनवाको बारेमा प्रायः जसो विद्यार्थीहरूले के भन्ने नै थाहा छैन। रोक्नुहोस्, म भनिदिइहाल्छु। 네, 요즘 네팔의 가장 대표적인 대중문화는 크리켓입니다। क्रिकेट हो भन्न मैले किन क्रिकेट भने त भन्दा अहिले हेर्नुहोस् त, NPL भनिया छ, के भनिया छ, बुढादेखि बच्चादेखि लिएर सबै NPL हेरेछ। That is थेजुङमुनवा। पसल पसलमा ओए NPL हेरिस्, फलानु के चितवन टाइगर समथिङ के कसले जित्यो के राइनो, सब त्यही कुरो गरेको मैले। 한국 사람들이 야구에 열광하는 것처럼, 열광 भन्ने शब्द यहाँ इम्पोर्टेन्ट छ। यो 열 भनेको तातो, हिट, किन यरी नादा तपाईँको के भन्छ ज्वरो आउनु भन्छ। 열광 भनेको त्यो जुन जुनुन, क्रेज, ओ पुरै पागल भएर चाहिँ नि क्रेजी भएर कुनै कुरामा लागिन्छ भने त्यसलाई 열광 भनेर भनिन्छ। भनेपछि 한국 사람들이 야구에 열광하는 것처럼, 야구 भनेको तपाईँको बेसबल, बेसबलमा क्रेजी भए जस्तै नेपाल 사람들은 크리켓에 열광합니다। 특히 최근에 NPL이라는 프로리그, यहाँनिर शब्द छ प्रोलिग, प्रो भनेको प्रोफेसनल, प्रोफेसनललाई कोरियन भाषामा प्रो मात्र भन्छ, लिग भनेको लिग, प्रोफेसनल लिग। हाम्रो विश्वव्यापी रूपमा नभए नि नेपालको नेसनल लिग त NPL चल्यो नि त, नेपाल प्रिमियर लिग हो। 이라는 프로리그가 생겨서 त्यो चाहिँ नि नयाँ आएर 남녀노소, या सबैभन्दा इम्पोर्टेन्ट शब्द 남녀노소। नाम नाम्जामा भएको नाम केटा भन्ने अर्थ छ, न्य सोन्यमा भएको न्य, सोन्य भनेको चाहिँ नि महिला, अब भर्खरको केटी भन्ने अर्थ छ, नो भनेको नो इनमा भएको नो वृद्ध, सो भनेको चाहिँ छलमुन छाराम भर्खरैको, भनेपछि वृद्ध पनि छ यहाँनिर, भर्खरको मान्छे पनि छ, केटा पनि छ केटी पनि छ, भनेपछि बुढादेखि लिएर बच्चादेखि केटाकेटी महिला पुरुष सबै भन्नलाई 남녀노소 भन्ने शब्द छ। कोरियन भाषामा 남녀노소 모두가 축제처럼 एउटा महोत्सव जसरी नै 경기를 즐기고 있습니다। 경기 भनेको चाहिँ हजुरको म्याच अथवा टुर्नामेन्टलाई रमाइलो गरेर रमाउँदछन् भन्ने कुरा मैले यसरी गरेँ। ए NPL, ए यो गैँडाको पनि तपाईँहरूले टिकटक देख्नुभएको थियो, किन देखियो? चलेर देखियो नि त, पुरै भाइरल छ नि त। This is थेजुङ उनमा हो। त्यसो भए कस्तो लाग्यो त कमेन्ट गर्नुहोला र हामीलाई लाइक सब्सक्राइब गर्नलाई नबिर्सनुहोला। कमेन्ट र हाम्रो यो भिडियोलाई लाइक चाहिँ गर्नलाई नबिर्सनुहोला है त। ओके, बाई बाई, अन्यङ।